सानो सानो छ, चुरेबाट, महाभारत र चुरेबाट निस्किएको बेसिनहरू, यो सानो सानो पहेँलो, यो चाहिँ कमला बेसिन भयो, यो कन्काई बेसिन भयो, अनि यहाँ तपाईँको चाहिँ यो बगै बेसिनहरू भयो। यी साना सानाबाट पनि धेरै सम्भावनाहरू छ। करिब करिब 6000 नदीहरू भएको हुनाले यसको चाहिँ हाम्रो रिभरको पोटेन्सियल इलेक्ट्रिसिटी जेनेरेसनको लागि चाहिँ हामीले 83,000 मेगावाट भने पनि एक्चुअलमा यसको चाहिँ डिमान्डको हिसाबले हामीले कस्तो मार्केटलाई हेर्ने भन्ने हो। मार्केट हेर्ने हो भने 83,000भन्दा धेरै नै माथि चाहिँ हाम्रो सम्भावना देखिन्छ। करिब 1.5 लाख मेगावाट चाहिँ कम्तीमा रिजर्भायर प्रोजेक्टहरू बनाउने हो भने 1.5 लाख मेगावाटको हाराहारीमा आउन सक्ने सम्भावनाहरू देखिन्छ। यहाँ अलिकति छुट्टै छ। अब प्रोजेक्टहरू कस्तो बनाउने भन्दाखेरि स्टोरेज प्रोजेक्ट र हामीसँग तिनवटा प्रोजेक्ट मात्रै बन्न सक्ने सम्भावना छ। एउटा स्टोरेज प्रोजेक्ट, एउटा रन अफ रिभर, एउटा peaking run off river. Peaking run off river, यो स्टोरेज प्रोजेक्ट हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट छ। स्टोरेज प्रोजेक्ट चाहिँ वेट सिजनमा हामी स्टोर गर्ने, ड्राई सिजनमा चाहिँ सप्लाई गर्ने हिसाबले यो जुन भ्याली हुन्छ एकदमै मिनिमम फ्लो हुन्छ, त्यो बेला चाहिँ यो वेट सिजनमा स्टोरेज गरेको पानीलाई चाहिँ हामीले युज गरेर म्याक्सिमम् जेनेरेसन गर्न सक्ने सम्भावना भएको हुनाले यो स्टोरेज प्रोजेक्ट चाहिँ हाम्रो नेपालको लागि धेरै नै इम्पोर्टेन्ट छ। र आरओआर प्रोजेक्ट चाहिँ के हुन्छ भने वेट सिजनमा जति पानी आउँछ हामी त्यही युज गर्छौँ, त्यो बिखेर जान्छ, र ड्राई सिजनमा एकदमै लो फ्लो हुन्छ। त्यो भएको हुनाले त्यो लो फ्लोमा चाहिँ धेरै नै कम चाहिँ जेनेरेसन हुने हुनाले अहिलेको हाम्रो क्राइसिसको मुख्य चाहिँ समस्या पनि यही हो। इलेक्ट्रिसिटी क्राइसिसको मुख्य समस्या यही हो। वेट ड्राईमा पानी एकदमै कम हुने, वेटमा बढी हुने, र ड्राईमा हामीले इनर्जी चाहिँ सप्लाई गर्न नसक्ने। अब यो कोशी बेसिन मास्टर प्लानमा यी प्रोजेक्टहरू थिए। यसमा मैले एउटा भिजुअल बनाएको थिएँ, तर अब यो भिजुअल मेरो ल्यापटप पनि यसमा आउँदैन। यो कोशीको ओभरअल चाहिँ उसमा यो भिजुअल थियो। अब यो चाहिँ यो वास्तवमा यो सप्तकोशी हाई ड्याम हो। सप्तकोशी हाई ड्याम यतापट्टि चाहिँ सुनकोशी 1, सुनकोशी 2 अनि सुनकोशी 3 र यता चाहिँ दोलालघाटभन्दा माथि हो। यो दोलालघाटभन्दा माथिसम्म यसको रिजर्भयर लेभल चाहिँ क्यास्केटमा आउँछ। यो चाहिँ जाइका मास्टर प्लानले गरेको मास्टर प्लानमा 1985मै गरेको मास्टर प्लान हो। अनि यता यो कोशी हाई ड्याम बनिसकेपछि यतापट्टि चाहिँ यो तुमलिङटारसम्म यो जुन छ तुमलिङटारसम्म यसको ब्याकवाटर जान्छ भने यता तमोर हो, यतापट्टि तमोरपट्टि चाहिँ करिब करिब तेह्रथुम के अरे यो ताप्लेजुङसम्म यसको ब्याकवाटर जान्छ। तमोरमा पनि अर्को यो रिजर्भयर, अब तमोर एउटा यसमा करिब 700 मेगावाटको रिजर्भयर हामीले अहिले स्टडी गरिरहेछौँ। अनि यो करिब करिब छ, यो 4000 मेगावाटको हो। यता चाहिँ यो चाहिँ अरुण नदीमा धेरै प्रोजेक्टहरू छन्। अरुणमा करिब करिब 3000 मेगावाटको त्योभन्दा माथिका प्रोजेक्टहरू छन्। अनि यो सुनकोशी 1, 2 अनि यो दुधकोशी, यहाँ एउटा दुधकोशी रिजर्भयर प्रोजेक्ट छ। यो हामी अहिले स्टडी गरिरहेछौँ, यो डिटेल डिजाइनमा गइसकेको अवस्था छ। यो यतापट्टि यो तामाकोशी हो। तामाकोशी रिभरमा यहाँ धेरै प्रोजेक्टहरू छन्। तामाकोशी चाहिँ अहिलेको तामाकोशी र तामाकोशी 3 धेरै प्रोजेक्टहरू छन्। यो कोशी बेसिन ओभरअल बेसिनको चाहिँ स्टडी गर्दाखेरि रिजर्भयर सहित करिब करिब 25 मेगावाटको, 25,000 मेगावाटको चाहिँ सम्भावना रहेको छ। र यो कोशी बेसिनले चाहिँ धेरै सम्भावना के हो भने यहाँदेखि रिजर्भयर बन्दाखेरि यो क्यास्केटमा रिजर्भयरहरू बन्दाखेरि यो पानी गएर फेरि गङ्गामै गएर मिसिने हो। र सम्भावना चाहिँ के हो भने यसको नेभिगेसनको सम्भावना अगाडि आउँछ। त्यही कारणले यसलाई मैले स्किप गरेँ। यहाँ अलिकति चाहिँ भिजुअल थियो, भिजुअल आउँदैन यहाँ। अब हाइड्रो पावरको सम्भावना मैले अघि भनिहालेँ, कोशीमा धेरै नै सम्भावना छ। त्यो बेलाको स्टडीमा प्रायोरिटीको रूपमा यो 13वटा प्रोजेक्टहरू प्रायोरिटीको रूपमा राखेको थिएँ, फर्स्ट फेजमा गर्ने भनेर। अब यो चाहिँ यो अस्ति कोशी के अरे जाइकाले गरेको मास्टर प्लानमा 10वटा प्रोजेक्ट बेस्ट छानेकोमा सुनकोशी 3 पनि हो, उनीहरूले छानेकोमा हो भनेर राखेको मात्रै हो। अब यो प्रोजेक्ट, यो कोशी मास्टर प्लानमा प्रोजेक्ट आइडेन्टिफाई सुनकोशी 1 करिब करिब यो चाहिँ 1300 मेगावाट त्यो बेलाको इनिसियल फेजको हो यो। सुनकोशी 2 1100 मेगावाट, सुनकोशी 3 536 मेगावाट, तमोर 696 मेगावाट। यो रिजर्भर, मेजर रिजर्भर। अनि दुधकोसी छुट्याएको छ। दुधकोसी करिब करिब 900 मेगावाटमा हामीले अहिले डिजाइन गरिरहेछौँ। भनेपछि यो रिजर्भर प्रोजेक्टहरू, यो रिजर्भर प्रोजेक्टहरू चाहिँ वास्तवमा डिटेल डिजाइन भएपछि धेरै नै यसको क्यापासिटी बढ्ने सम्भावना छ। अब यो रिजर्भर कसरी बन्छ भन्दाखेरि यो क्यास्केडिङ इफेक्ट, यो क्यास्केड हुन्छ। यो एउटा रिजर्भर यहाँ बन्छ, यसले चाहिँ यहाँसम्म ब्याकवाटर लान्छ, फेरि यहाँ रिजर्भर बन्छ सुनकोशी 1, त्यसपछि यहाँसम्म लान्छ, त्यसले फेरि यति लान्छ। यो क्यास्केड चाहिँ हुने हुनाले रिजर्भर चाहिँ यो जुन छ नि, यो रिजर्भर लेभल चाहिँ माथि दोलालघाटसम्मै रिजर्भर लेभल, यो चतरादेखि दोलालघाटसम्मै टोटल रिजर्भर बन्छ त्यसको। अब यसको सुनकोशी 3 को चाहिँ रिजर्भर यो दोबान्टार भन्ने ठाउँमा हो। अब यो दोबान्टारमा यो चौरी खोला पनि यता मिसिन्छ, चौरी खोला पनि ब्याकवाटर जान्छ। र यता चाहिँ यो भोटेकोसीमा करिब सुकुटेसम्म पुग्छ। यो चाहिँ करिब यो मेलम्चीको अलिक तलसम्म सिपाघाटसम्म पुग्छ। अब यसको 536 मेगावाट, यसको स्यालेन्ट फिचरहरू हेर्नु परेन। अनि यो सुनकोशी थर्डको स्यालेन्ट फिचर हो। यो दोबान्टार हो, यो रिजर्भर ड्याम साइट हो। यो ड्याम साइट वास्तवमा यो नेकमा चाहिँ ड्याम बनाउने भनेर अहिले प्रस्ताव गरेको चाहिँ यो नेकमा हो। यो मेरो घर चाहिँ यतै पर्छ। यो ठ्याक्कै त्यो देखाएकै ठाउँतिर पर्छ, घर भन्नु पर्छ, गोठ पर्छ है। अनि दोबान्टार हो, खोला एकदम कोसी अस्ति हामी भिजिट पनि गएका थियौँ। र यो कोसी यो ठ्याक्क ड्यामभन्दा माथिको कोसीको एउटा ऊ हो। अब रिजर्भयर करिब चाहिँ 100 150देखि 200 मिटरको रिजर्भयर बनेपछि यो टोटल्ली तलाउ बन्ने हो। यो अहिले नै यो एउटा फ्ल्याट देखिन्छ। यो दोलालघाटसम्म ब्याक आउँछ, दोलालघाटभन्दा पनि धेरै माथि जान्छ। अब यो सुनकोशी 2 स्टोरेज भनेको योभन्दा तल जान्छ। यो चाहिँ सिपा यो करिब करिब यो हाम्रो के अरे खुर्कोटभन्दा तल, यो अनि यो लिखु मिसिनुभन्दा 5 किलोमिटर माथि यो कुडुले भन्ने ठाउँमा ड्याम साइट प्रपोज गरेको छ। यसको 1100 मेगावाट छ र डिटेल डिजाइन भएपछि यसको क्यापासिटी 3000 मेगावाटसम्म पुग्छ, 3000 4000 मेगावाट जति त्यसको चाहिँ भोल्युमको हिसाबले धेरै नै ठुलो छ, कस्तो डिजाइन गर्ने भन्ने उसमा भर पर्छ। अब यसको मेजर इम्प्याक्ट चाहिँ वास्तवमा यो नेपाल थोकको रोड्स हुन्छ। नेपाल थोकदेखि चाहिँ यो खुर्कोटसम्मको रोड सबमर्जेन्समा पर्छ भन्ने हो। त्यो सबमर्जेन्समा परे पनि त्यसको ठुलो इम्प्याक्ट, त्यो ठुलो प्रोजेक्टको लागि त्यो ठुलो कुरा होइन। उसले त्यो प्रोजेक्टले नै अर्को रिरुट गर्न सक्ने सम्भावना हुने हुनाले त्यति असर पर्दैन। सुनकोशी 3 भन्दा सुनकोशी 2 जुन छ त्यसले सबमर्जेन्स बढी ल्याउँछ, धेरै नै बढी ल्याउँछ। बढी चाहिँ अब खुर्कोट पनि डुबानमा हुने, करिब करिब मन्थली पनि डुबानमा हुने हुनाले यो चाहिँ करिब 4-5 हजार, 5-6 हजार घर परिवार, 5 हजारसम्म घर परिवार चाहिँ डुबानमा पर्ने सम्भावना छ। तर यति हुँदा हुँदै पनि यो दुधकोसीभन्दा के अरे बुढी गण्डकीभन्दा धेरै ठुलो प्रोजेक्ट हो। बुढी गण्डकी भन्दा धेरै ठुलो, धेरै नै इनर्जी बढी आउँछ र बुढी गण्डकीभन्दा चाहिँ 50% पनि डुबान के अरे रिसेटलमेन्ट पर्दैन। बुढी गण्डकीभन्दाको धेरै नै बढी छ। योभन्दा करिब चाहिँ 10,000भन्दा 10,000 घर परिवार पर्छ र फर्टाइल ल्यान्ड धेरै पर्छ बुढी गण्डकीको। अब यसको जुन ड्याम एरिया हो यो पुरै रिजर्भयर बन्ने हो। करिब करिब 120 मिटर चाहिँ के अरे 140देखि 200 मिटर चाहिँ यसको यो माथि चाहिँ ड्याम बन्ने हो। यो के अरे पानी आउने हो, यो खुर्कोटभन्दा तलको ठाउँ हो। अब यो के अरे बाटो डुब्ने भनेको यही हो। अब यो चाहिँ पुरा चाहिँ रिजर्भयर बन्छ यो यसको रिजर्भयर बन्दाखेरि। अनि यो यसको ड्याम साइट चाहिँ यही कुडोले भन्ने ठाउँ चाहिँ यही हो। अस्ति हामी गएका थियौँ यो कुडोले भन्ने ठाउँ। यो अलिकति स्ट्रेस सानो छ र यसमा चाहिँ सुनकोशी 2को चाहिँ ड्याम साइट बनाएर त्यसको ब्याक वाटर चाहिँ करिब करिब सुनकोशी 3को दोबानटारसम्म त्यसको चाहिँ पानी आउँछ, ब्याक वाटर आउँछ। अब यो मन्थलीको बजार अब यस्तो छ। अब यसको सबभन्दा समस्या यही हो, समस्या छ। अनि त्यसपछि यो कमला डाइभर्सन, यो कमला ड्याम मल्टिपर्पज, यो सुनकोशी स्टोरेज कम कमला डाइभर्सन भन्ने छ। यो कमलाबाट चाहिँ तल लगेर कमलामा अर्को ड्याम बनाएर त्यहाँको इरिगेसन गर्ने हो। यसको प्रोजेक्ट चाहिँ छुट्टै प्रोजेक्ट हो। अहिले सप्तकोशीसँगै मर्ज भएको छ, सप्तकोशी हाई ड्यामसँगै यसले चाहिँ यसको स्टडी भइरहेछ। करिब करिब 60-61 मेगावाटको पावर प्लस चाहिँ इरिगेसनको लागि यसले यो चाहिँ यो हाम्रो यो महाभारतको रेन्ज छेडेर करिब 15-16 किलोमिटरको टनेल बनाएर कमलातिर डाइभर्ट गर्ने हो कोशीको पानीलाई। अब त्यसपछि इरिगेसनको लागि हो। अनि सप्तकोशी त अघि मैले भने सप्तकोशी करिब 4000 मेगावाटको प्रोजेक्ट छ। त्यो प्रोजेक्ट चाहिँ हाइड्रो जेनेरेसनलाई मात्रै होइन, यो सबैमा irrigation development, flood control, management, navigation सबैको हिसाबले यो प्रोजेक्टहरू एकदमै इम्पोर्टेन्ट छ। सप्तकोशी हाई ड्यामको चाहिँ करिब करिब 270 मिटर हाई ड्याम हो। अहिले चाहिँ 300 मिटरसम्म उनीहरूले डिजाइन गरिरहेछ, 300 मिटर प्लसमा। करिब करिब यसले चाहिँ 13.45 बिलियन क्युबिक मिटर जम्मा गर्न सक्छ पानी वर्षभरिमा। भन्नुको मतलब यो त ठुलो रिजर्भयर हो, ठुलो रिजर्भयर हो। अब यो सबै प्रोजेक्ट बन्यो भने चाहिँ करिब करिब कोशीको बर्खाभरिको पानी सबै यो रिजर्भयरमा जम्मा हुन्छ। यो टोटल फ्लड कन्ट्रोल हुन्छ उकालोपट्टि। अब इरिगेसन बेनिफिट हामीलाई अघि मैले भने हामीलाई रिक्वायर्ड इरिगेसन बेनिफिट त हामीलाई थोरै पानी भए पनि पुग्छ, तर इरिगेसन बेनिफिट हामीलाई पनि छ। इरिगेसन बेनिफिट चाहिँ जुन कमला डाइभर्सनबाट हुने बेनिफिटहरू चाहिँ हामीलाई छ। डाउनस्ट्रिम कन्ट्रीहरूमा चाहिँ मिलियन्स अफ हेक्टर इरिगेसन हुने सम्भावना छ। अब हाम्रो रिभर सिस्टममा माउन्टेनदेखि लिएर हिल्स, तराई, यो जुन ग्रेडियन्टले गर्दाखेरि इनर्जी बेनिफिट पनि हुने र इरिगेसन बेनिफिट पनि हुने, यो दुईवटा बेनिफिट हामीलाई छ। त्यो भएको हुनाले यो प्लेन मात्रै भएको भए यो बेनिफिट हुँदैन थियो। यो मैले जस्ट यो देखाउन खोजेको। कमला डाइभर्सनको भइहाल्यो। यो चाहिँ यो टनेल जुन महाभारत रेन्जलाई छेडेर कस्तो मजासँग मिलेको छ भने पश्चिमबाट पूर्व बग्छ, बिचमा महाभारत छ, तलपट्टि हाम्रो प्लेन एरिया छ। अलिकति चाहिँ 10-15 किलोमिटर मात्रै टनेल बनाउन साथ कोशीको पानी तल छिरिहाल्छ। अनि प्लेनको इरिगेसन पनि हुने, चाहिँ यो हाइड्रो पावर पनि आउने। अब फ्लड कन्ट्रोलको हिसाबले यो प्रोजेक्टहरू एकदमै इम्पोर्टेन्ट छ। हाम्रो मात्रै फ्लड कन्ट्रोल होइन, इन्डियाको र चाहिँ बङ्गलादेशसम्मको फ्लड। अहिले बङ्गलादेशमा जहिले पनि बाढीले यति मान्छे मऱ्यो, उति मान्छे मऱ्यो भनेको छ। त्यो दुईवटा कारणले, एउटा चाहिँ गङ्गा र ब्रह्मपुत्रको जुन फ्लड आउँछ नि, त्यसले यति ठुलो विनाश गर्छ। यो पानी चाहिँ हामीले टोटल कन्ट्रोल गर्न सक्यौँ भने बङ्गलादेशसम्मलाई फ्लड कन्ट्रोलमा बेनिफिट छ। र उसको त करिब करिब 70 लाख हेक्टर बिहारको मात्रै फ्लडबाट बचाउन सक्छ, 70 लाख हेक्टर, जबकि हाम्रो चाहिँ 17 लाख हेक्टर मात्रै हो हाम्रो इरिगेबल ल्यान्ड। बिहारको 70 लाख हेक्टर चाहिँ फ्लडबाट यो कोशीबाट फ्लड कन्ट्रोल गर्न सकिन्छ यदि यो रिजर्भयरहरू बन्यो भने फ्लड कन्ट्रोलको हिसाबले। यो कोशीको सिफ्टिङ चाहिँ कोशी पहिला यसरी बग्थ्यो, अहिले हुँदा हुँदा कोशी यसरी बग्न थालेको छ। यो पुरै फ्लड ल्यान्ड हो, यति ठुलो फ्लड ल्यान्ड छ, त्यो के पनि गर्नै सकिँदैन, कुन बेला कतातिर बग्छ भन्ने थाहा छैन कोशीको। त्यही भएर यो कन्ट्रोलै भएको छैन। अब अस्ति चाहिँ 1964मा 2064 सालमा जुन बाढी आयो, त्यो बेलाको बाढीको अवस्था हो। अब बिहारको चाहिँ यो मिजरी अफ बिहार भन्छ, फ्लड एन्ड ड्रट होइन, फ्लड बर्खामा फ्लड, हिउँदमा ड्रट होइन, हिउँदमा चाहिँ सुक्खा, सुक्खा भएर चाहिँ इरिगेसन पनि नहुने, इभन खानापानीलाई खानेपानीलाई पनि समस्या हुने, यो दुईवटा चाहिँ यो मिजरी अफ बिहार भन्छ। यो चाहिँ करिब करिब तपाईँको मैले 68.8 लाख हेक्टर चाहिँ फ्लडबाट एफेक्टेड हुन्छ कोशीबाट मात्रै, र यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यो भनेको 17% of the total flood prone area of the country, भने 17% त्यसमा मात्रै पर्दो रहेछ। त्यो भएको हुनाले यो अपस्ट्रिम कन्ट्रीमा चाहिँ गर्नु पर्यो भनेर यहाँ बिहारको चिफ मिनिस्टरले पनि यो गरेको रिजनल बेनिफिटको लागि इनिसिएसन हुनुपर्छ भनेर त्यहाँबाट पनि आएको विषय हो। त्यो भएको हुनाले यो एकदमै इम्पोर्टेन्ट, यो रिजनल हिसाबले धेरै नै इम्पोर्टेन्ट हो। यो कोशीको मात्रै मैले कुरो गरिरहेको छु, कर्णाली चिसापानीको छुट्टै छ। फेरि कर्णाली चिसापानी एउटै 10,000 मेगावाटको प्रोजेक्ट छ, त्यसले टोटल चाहिँ हामीले त्यहाँ भेरीको रिजर्भायर प्रोजेक्टहरू छन्, हाम्रा गण्डकीमा रिजर्भायर प्रोजेक्टहरू छन्, त्यसले टोटल गङ्गाको फ्लड कन्ट्रोलमा हाम्रो प्रोजेक्ट रिजर्भायर प्रोजेक्टहरूले टोटल फ्लड कन्ट्रोल गर्न सक्छ। अब फ्लडको हिसाबले मिलियन्स अफ, अब यहाँ हेर्नुहोस् पिपल एफेक्टेड, यो बङ्गलादेशमा त्यत्रो मान्छे मरेको छ, प्रत्येक वर्ष मर्छ फ्लड, यही फ्लडको कारणले। यो फ्लड कन्ट्रोल गर्नुभयो भने बङ्गलादेशलाई त अझ अझ बेनिफिट हुन्छ। अब यो ड्रिङ्किङ वाटर पनि समस्याको रूपमा आइसकेको छ। यदि हामीले फ्लडको पानी जम्मा गरेर बर्खामा सुक्खा सफा पानी छोड्न सक्यौँ भने डाउनस्ट्रिम कन्ट्रीहरूलाई रिजनल बेनिफिट ड्रिङ्किङ वाटरलाई छिटो पुग्न सक्छ। त्यो इन्टरनल नेभिगेसन जुन बोटिङबाट एकदमै छिटो पुग्छ, ट्रान्सपोर्टेसनको हिसाबले पनि हामीलाई सजिलो भएको छ। त्यो यो पोर्ट यो चाहिँ कलकत्ता भयो, यो नदी, यो गङ्गा नदी चाहिँ यसरी जान्छ। यो फरक्का ब्यारेज भने यो फरक्का ब्यारेजमा चाहिँ यहाँ फरक्का ड्याम बनाएर केही पानी यता कलकत्ता लगेको छ र केही पानी चाहिँ यो बङ्गलादेशतिर जान्छ। यो पानी चाहिँ बङ्गलादेशतिर जान्छ। र यो नदी जुन छ, यो गङ्गा नदी, यो अलाहाबाद बनारस हुँदै अलाहाबादसम्म चाहिँ सिप अहिले उनीहरूले सानो सानो मात्रै चल्छ, यो जाने हो। र यो सिप चाहिँ हामीले यदि चाहिँ कोशीबाट माथि चलाउन सक्यौँ भने कोशीबाट गण्डकबाट माथि आउन सकिन्छ। गण्डकमा पनि रिजर्भायर प्रोजेक्टहरू बनेको छ। यतापट्टि चाहिँ कर्णालीबाट माथि जान सकिन्छ। यो नेपालमा पनि नेभिगेसन सिपसँग कनेक्टिभिटी, सीसँग कनेक्टिभिटी हुनसक्छ भन्ने चाहिँ सम्भावना यसले गर्दाखेरि हो। अब यो ब्रह्मपुत्र र यो जुन कनेक्टिभिटी छ त्यो दुईवटा कनेक्टिभिटी हो। इनल्यान्ड नेभिगेसन करिब तुमलिङटारसम्म चाहिँ त्रिवेणीबाट 50 किलोमिटर, 170 किलोमिटर चाहिँ दोलालघाटबाट तुमलिङटार रहेछ, 170 किलोमिटर। र त्रिवेणीबाट 50 भनेपछि करिब करिब 200 किलोमिटरमा चाहिँ 220 किलोमिटरमा चाहिँ तुमलिङटार पुग्ने भएपछि नेभिगेसनबाट चाहिँ हामी रोडबाट भन्दा तुमलिङटार चाहिँ यो नेभिगेसनबाट छिटो पुग्छौँ। ताप्लेजुङ पनि हामी पुग्न सक्छौँ, किनभने ताप्लेजुङमा पनि हाम्रो चाहिँ तमोर रिजर्भयरले धेरै माथिसम्म ब्याकवाटर लान्छ। यो सम्भावनाहरू धेरै नै छ। वाटरसेड म्यानेजमेन्टको हिसाबले पनि धेरै नै सम्भावना छ। अब यो टोटल चाहिँ यो रिजर्भयर म्यानेजमेन्टबाट टुरिज्म प्रमोसन धेरै हुनसक्छ भन्ने हो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट धेरै, यता धेरै प्रोजेक्टहरू बने, धेरै रोड टनेलहरू बन्छन्, धेरै चिजहरू बन्छन्। त्यो भएको हुनाले यो चाहिँ रिभर बेसिन चाहिँ सिभिलाइजेसनको एउटा चाहिँ ब्याकबोन हुन्छ। जहाँ पनि जुन सिटी डेभलप चाहिँ कहाँ हुन्छ भने जहाँ चाहिँ यो रिभर बेसिनहरू चाहिँ म्यानेज भएको हुन्छ, यहाँ डेभलप हुने हुनाले यो हुन सक्ने सम्भावना छ। अब यो इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ बेनिफिट सेयरिङ कसरी गर्ने, बेनिफिट म्याट्रिक्स भनेर मैले अलिकति तपाईँहरूलाई नेपाललाई के बेनिफिट छ, इन्डियालाई, बङ्गलादेशलाई, चाइनालाई के बेनिफिट छ भनेर। इनर्जी बेनिफिट नेपाललाई पनि हाई छ, बङ्गलादेशलाई पनि, के अरे इन्डियालाई पनि हाई छ, किनभने हाम्रो इनर्जी चाहिँ नेपाल, इन्डिया, बङ्गलादेशसम्मै जान सक्छ। इरिगेसन बेनिफिट सबैलाई छ, होइन, फ्लड कन्ट्रोल बेनिफिट सबैलाई छ, अनि ड्रिङ्किङ वाटर बेनिफिट सबैलाई छ, नेभिगेसन बेनिफिट सबैलाई छ, क्रस बोर्डर अनि फिसरिजको बेनिफिट सबैलाई नै हुन्छ, टुरिज्म बेनिफिट सबैलाई हुन्छ, except China. Agricultural land reclaim भन्नु मतलब एग्रिकल्चरल ल्यान्ड जुन बाढी प्रोन एरिया हो त्यसलाई चाहिँ एग्रिकल्चरल ल्यान्डमा चाहिँ कन्भर्सन चाहिँ इन्डिया र बङ्गलादेशमा बढी हुन्छ। होइन, त्यो फ्लडबाट टोटल्ली कन्ट्रोल गर्ने भएपछि पहिला फ्लड हुन्थ्यो, अब चाहिँ खेती योग्य भयो, त्यो जमिन रिक्लेम गर्न सक्ने भयो। GHG gas emission, green house gas emission एकदमै को चाहिँ हामीले रिडक्सन धेरै गर्न सक्छौँ। गङ्गा रिजुभिनेसन प्लान भनेर अहिले जुन आइरहेछ, गङ्गालाई चाहिँ एउटा चाहिँ रिजुभिनेसन प्लान भनेर त्यसलाई पनि त्यसले ठुलो सपोर्ट गर्छ। इनर्जी सेक्युरिटी एकदमै सपोर्ट गर्छ, इन्भेस्टमेन्ट बेनिफिट सबैलाई छ। रिस्क म्याट्रिक्स चाहिँ risk of dam break and flood, अब भूकम्प आयो, कहिलेकाहीँ ड्याम ब्रेक भयो भने त्यो रिस्क चाहिँ नेपाललाई पनि छ, बङ्गलादेशलाई पनि छ, इन्डियालाई पनि छ। यो हाई रिस्क हो। त्यो रिस्क ड्याम ब्रेक, अब ब्रेकको सम्भावना कम हुन्छ, तर त्यो रिस्क चाहिँ एउटा मेजर रिस्क हो। अहिले वास्तवमा भन्यो भने यो रिस्कलाई चाहिँ अलि यो रिस्कको कारणले नै धेरै कुराहरू चाहिँ इन्टरनेसनल उसमा आउँछ।
इनन्डेसन जुन हाम्रो ल्यान्डहरूको इनन्डेसन जुन रिजर्भयरको कारणले नेपालमा बढी हुने हो, अन्तत हुने होइन। अब त्यस्तै रिजर्भयर बनाउनु पऱ्यो भने इन्डियामा अथवा बङ्गलादेशमा रिजर्भयर 10 मिटरको ड्याम बनायो भने त त्यो त सहरै डुब्ने हो, त्यहाँ त सम्भावनै छैन। हामी त 200 मिटरको ड्याम बनाएर त्यो 200 मिटरको ड्याम बनायो भने दुईतिर चाहिँ नेचुरल रिजर्भयर छ। त्यो भएको हुनाले रिजर्भयर बन्न सक्ने सम्भावना, वाटरको म्यानेजमेन्ट गर्न सक्ने सम्भावना नेपालमा मात्रै हो। त्यो तल गएपछि ठुलो भोल्युममा ह्यान्डल गर्न सकिँदैन, त्यो चाहिँ सर्टेन लेभलमा मात्रै ह्यान्डल गर्ने हो, किनभने ठुल्ठुलो सिटी डुब्छ त्यहाँ, किनभने ठुलो रिजर्भयर बनाउनै सकिँदैन तल प्लेनमा गएपछि। अब यो अमेरिका र यहाँ चाहिँ तपाईँको चाहिँ गोसाइँकुण्ड हो। यो प्रोजेक्टले नै यो केबल कारहरूको बाई प्रडक्टको रूपमा गर्न सकिन्छ र यो ठुलो टुरिस्टिक प्लेस हुनसक्छ भनेर हामीले त्यो बेलै गरेको। र यसको अर्को बेनिफिट छ, यो तेन्जिन भ्यालीमा यहाँ एउटा रिजर्भयर बन्यो भने काठमाडौँको पानी काठमाडौँ अब मेलम्चीले पनि पुग्दैन। अब बिस्तारै गर्दाखेरि काठमाडौँलाई मेलम्चीको पानीले तिन पिपले यो के अरे धुलीखेलदेखि तलसम्म पुर्याउनु पर्ने हुन्छ। भोलि चाहिँ तल तलसम्म पनि सहर बस्ती विकास हुन्छ। अब मेलम्चीको पानी त पुग्दैन। अब मेलम्चीको पानी नपुगेपछि मेलम्चीबाट आउने अरू नदी भनेको के हो भने काठमाडौँ वरिपरिको नदी भनेको लाङटाङ हो, एउटा आउन सक्ने नदी हो। लाङटाङलाई के गर्न सकिन्छ भने यहाँबाट 18 किलोमिटरदेखि 20 किलोमिटरको टनेल बनायो भने यो तेन्जिन भ्यालीबाट यो रिजर्भयर बनेकोबाट टनेल बनायो भने यो चाहिँ हेलम्बुमा आउँछ, 2300 मिटरको हेड आउँछ, अर्को 400 मेगावाटको प्रोजेक्ट पनि बन्छ। अनि त्यो पानी यो छोड्न साथ यो मेलम्चीको टनेलमा, यो मेलम्चीको यो हेडोक्स हो, टनेलमा छिर्छ र यो सिधै काठमाडौँमा आउँछ। केही गर्नु परेन। बर्खा हिउँ कन्टिन्यू चाहिँ उताको बर्खामा त मेलम्चीले आइहाल्छ, हिउँदमा नपुग्ने हो। हिउँदमा चाहिँ सफा लाङटाङको पानी काठमाडौँ छिर्छ, बागमती सफाइ पनि हुन्छ, सबै हुन्छ। बागमतीलाई कति पानी छोड्नु पनि छोडिदिए त अनि त्यो गरे पनि हुन्छ। अब चाइनाले 2600 किलोमिटर बनाएर चाहिँ पानी चाहिँ बेजिङ लान्छ भने हामीले चाहिँ 18-20 किलोमिटर टनेल बनाएर त्यो टनेल पनि के को लागि भने हाइड्रो पावरको लागि, हाइड्रो पावरले ल्याइहाल्छ नि, अरू प्रोजेक्ट इन्भेस्टमेन्ट गर्नुपर्ने हुँदै होइन। कारणले यो सम्भावनाहरू लङ टर्मका सम्भावनाहरू पनि छन् भनेको। बुढी गण्डकीको विषयमा ठोसे खिम्ती, यो ठोसेतिर चाहिँ एउटा ठुलो भ्याली रहेछ। त्यो भ्यालीमा रिजर्भयर बनायो भने खिम्तीको अहिलेको खिम्ती र बन्दै गरेको अहिले खिम्ती 2 र अर्को चाहिँ करिब 700-800 मेगावाटको प्रोजेक्ट चाहिँ रिजर्भयर प्रोजेक्ट बन्ने सम्भावना छ। र यो किनभने धेरै हाई हेड भएको हुनाले, हेड धेरै छ, 1500 मिटर जति हेड भएको हुनाले यो सम्भावना छ। यसको पनि स्टडी भइरहेछ बिओडीबाट। यो रिजर्भयरको यो दुईवटा चाहिँ यहाँ रिजर्भयर बनाएर यता चाहिँ एउटा पावर हाउस र यो खिम्तीको साइडतिर एउटा पावर हाउस बनाएर चाहिँ करिब करिब 700 माथि करिब 200 मेगावाट, तल 700 गरेर 1000 मेगावाट जतिको चाहिँ प्रोजेक्ट बन्न सक्छ भनेर आएको छ। कम्प्लिटली ड्राई सिजन इनर्जी मात्रै गर्न ल्याउन सकिन्छ। यो कम्प्लिट यो यति ठुलो रेगुलेसन छ कि वेट सिजन हामीलाई चाहिँदैन भन्यो भने सबै पानी बन्द गरेर गर्नु, तर केही रिसेटलमेन्टका इस्युहरू छन् यसमा। अब धेरै ठुलो बस्ती पनि छैन यहाँ। यहाँ ड्याम बनायो भने माथि अलिकति केही बस्तीहरू छन्, करिब हजारवटा चाहिँ घरहरू पर्न सक्छ, 500देखि 1000वटा घरहरू पर्न सक्छ भन्ने छ। यो मेजर बस्ती यिनीहरू नै हुन्। यो पुरै भ्याली हो, यो त्यो खिम्तीको माथिबाट माथि भ्याली हो, र ठुलो भ्याली छ। यो भ्याली भयो भने वरिपरि बस्ती पनि एउटा चाहिँ डेभलप हुनसक्छ। यो पावर हाउस अहिले 3 मेगावाटको पावर हाउस बन्दैछ। यो पावर हाउस पनि डुबानमा पर्छ त्यो बेला चाहिँ। यो डुबानमा परे पनि केही फरक पर्दैन, जुन त्यो 1000 मेगावाटलाई त्यो 300 मेगावाटलाई। यो अनि तामाकोसी बेसिनको प्रोजेक्ट, तामाकोसी 3 अर्को 336 के अरे 640 मेगावाटको तामाकोसी 3 अहिले अब इन्भेस्टमेन्ट बोर्डले त्यसको अगाडि बढाइरहेछ। अब धेरै इन्भेस्टरहरू पनि इन्ट्रेस्टेड छन्। अब यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा गभर्मेन्टले इनिसिएसन लिइरहेछ। मैले यो कोशी बेसिनको केही प्रोजेक्ट हाइलाइट गरेको। हाम्रो तामाकोसी चाहिँ अहिले बन्दै गरेको तामाकोसी कोशी चाहिँ यहाँ हो, यो गोङ्गरमा हो, 456 मेगावाट है। अब मैले यो इनर्जीको पार्टमा, वाटर रिसोर्सेसको पार्टमा यति बोलेँ। अब अलिकति अब धेरै नै धेरै चिजहरू छन्। अब यसलाई म अलिकति सर्टमा इन्डियामा पनि त्यो 1000 युनिटभन्दा बढी खपत गर्छ। 1000 युनिट इन्डियाको जति मात्रै खपत गर्नलाई पनि हामीलाई अहिले 10,000 12,000 मेगावाट चाहिन्छ। 12,000 मेगावाट हामीलाई भयो भने मात्रै यो त्यति युनिट होला।
सर, तपाईँको पर्खनु त
अब कुन देशको चाहिँ इकोनोमी कस्तो छ भन्ने कुरा चाहिँ त्यो देशको मान्छेले पर क्यापिटा कति इनर्जी खपत गरिरहेछ भन्नेले इन्डिकेट गर्छ।
1 बजी एउटा प्रोग्राम छ कि, म लास्ट सेड्युल होइन, म त्यतिकै आएर एनर्जीले हाल्नु।
हामी त लोएस्टमा छौँ, सार्क रिजनको पनि लोएस्टमा छौँ। भनेपछि त हामीलाई इनर्जी चाहिँ योमा अलिकति एउटा स्लाइड छ। अब लोड सेडिङ हाम्रो के हो भने सिस्टम एकदमै चाहिँ सिस्टममा हाम्रो एउटा युनिफर्म छैन। हाम्रो डिमान्ड चाहिँ एकदमै बेलुका भएपछि यस्तो यस्तो जान्छ हेर्नुहोस् पिकमा, अनि राति एकदमै कम हुन्छ, दिउँसो पनि कम 60%मा झर्छ, राति 50%मा झर्छ, बिहान अलिक पिक आउँछ। अब यो कार्तिक 14 2073को अस्तिको हो डाटा। यो माथिको यो चाहिँ लोड सेडिङ हो। लोड सेडिङ छैन भनेको लोड सेडिङ त छ त्यहाँ है बेलुकाको पिकमा, तर त्यो लोड सेडिङ अरूलाई होइन, इन्डस्ट्रीलाई मात्रै हो त्यो लोड सेडिङ। 4 घन्टा हामीले 3 देखि 4 घन्टा लोड सेडिङ गरेका छौँ, त्यो इन्डस्ट्रीको मात्रै लोड सेडिङ हो, अरू ग्राहकलाई लोड सेडिङ गरेको छैन त्यो बेला, जुन कार्तिकको 14को बेलामा। त्यसपछिको उसमा चाहिँ तराईतिर हामीले अलि 1-2 घन्टा चाहिँ बेलुका पिक नपुगेर डोमेस्टिकलाई पनि गर्नुपर्ने अवस्था हो। तर यो मेजर सिटीहरू काठमाडौँ पोखरामा चाहिँ कहिले पनि लोड सेडिङ हामीले गरेको छैन। त्यो प्राविधिक कारणले भएको चाहिँ जुन लाइन फल्ट भएर भन्ने चाहिँ कहिलेकाहीँ लाइन ट्रिप भएर भएको मात्रै हो। अब यो चाहिँ एकदमै हामीलाई त्यो पिक म्यानेजमेन्ट चाहिँ धेरै गाह्रो छ। त्यो पिक कसरी गर्ने त? जेनेरेसन यो पिकमा त्यति दिनुपर्छ, जेनेरेसन चाहिँ हाम्रो हाइड्रो पावर एउटै हुन्छ, फेरि अन्त तराईमा गएपछि सर्टै गर्छ, त्यो वान थर्डमा एक तिहाईमा आउँछ। त्यो भएको हुनाले एकदमै लोड सेडिङ म्यानेजमेन्ट चाहिँ हामीलाई धेरै नै गाह्रो विषय। यसमा हामीले धेरै नै एक्सर्साइज गरेका छौँ। यो लोडलाई कसरी प्याटर्नलाई हामीले चाहिँ यो हरेक घन्टाको म्यानेजमेन्ट कसरी गर्ने भनेर त्यो हामीले म्यानेज गरेको विषय हो। अलिकति मैले अब हाम्रो कनेक्टिभिटीको हिसाबले, ग्रिड कनेक्टिभिटीको हिसाबले इन्डियासँगको हाम्रो धेरै पोइन्टहरूमा कनेक्सन हुँदैछ, केही कनेक्सन भइसकेको, 400 केबीमा पनि कनेक्सन भइसकेको छ, चार्ज हुन बाँकी छ, 132मा 4वटा ठाउँमा छ। अब भविष्यमा हामी करिब 10 ठाउँमा जोड्ने उसमा छौँ र चाइनासँग पनि केरुङसम्म चाहिँ 500 केबी लाइन चाइनाबाट आइसकेको छ। लासासम्म मेन लाइन चाइनाबाट जोडिसकेको छ हाई भोल्टेज ट्रान्समिसन लाइन। उनीहरूले केरुङसम्म ल्याइसकेपछि हामीले केरुङबाट करिब 75 किलोमिटर चाहिँ यो गल्छीसम्म जोड्यौँ भने मेन लाइन चाइनासँग हामी कनेक्टेड हुन्छौँ र चाइना पनि इन्डियासँग कनेक्टेड हुन्छ, इन्डिया बङ्गलादेशसँग कनेक्टेड छ भनेपछि रिजनै कनेक्टेड हुन्छ। अहिले चाहिँ यो वान बेल्ट वान रोडको चाहिँ इनिसिएटिभमा अहिले ग्लोबल इनर्जी कनेक्टिभिटी भनेर ल्याएको छ। त्यो भनेको यो transmission line, high voltage, extra high voltage transmission line कनेक्टिभिटीमा अहिले यो बेल्टमा चाहिँ यसरी कनेक्ट गर्ने भनेर आएको छ। यो केरुङको कनेक्टिभिटी पनि हामीले धेरै अगाडि बढाइरहेछौँ र इन्डियासँगको त धेरै ठाउँमा हामीले कनेक्सनको लागि अगाडि बढाइरहेछौँ। यो इनर्जी कनेक्टिभिटी चाहिँ यो सेन्ट्रल एसियादेखि साउथ एसियन रिजनसम्म धेरै ठाउँमा कनेक्सन गर्न सकिन्छ भने यो पुरानो हो। हाम्रो एरियामा चाहिँ धेरै बङ्गलादेश, श्रीलङ्कामा पनि सी मेरिनबाट समुद्रको तलबाट केबल बनाएर कनेक्टेड गर्दैछ इन्डिया र श्रीलङ्का पनि। मतलब यो एउटै ग्रिड चाहिँ बनाउने कसरी, रिजनल ग्रिड कसरी बनाउने भन्ने लाइनमा गइरहेछ। अब यो एउटा इन्डिया चाहिँ फोकल उसमा पर्छ। अहिले मैले अलिकति इनोभेटिभ अहिलेको विश्वमा अघि मैले भने बेलुका राति हाम्रो त स्वाटै जान्छ, डिमान्ड हुँदैन, जेनेरेसन त घटाउनु भने घटाउनु हुँदैन, पानी जाने फेरि खेर फाल्नुपर्ने हो, पानी खेर के गर्ने त, पानी खेर फाल्ने बाहेक उपाय भएन। भनेपछि त्यो इनर्जीलाई कसरी सेभिङ गर्ने भन्ने विषय नै अहिले गम्भीर रूपमा सोच्नुपर्ने विषय हो। त्यो भएको हुनाले अहिले विश्वमा अहिले के आयो भने अहिले टेस्ला भन्ने कार हो, यो टेस्ला कार हो। मैले अस्ति यो उसमा के अरे नर्वेमा खिचेर ल्याएको। यो टेस्लाले अहिले मेगावाट मेगावाटमा स्टोरेज ब्याट्रीको इनोभेसन गरेको। पहिला थिएन मेगावाटमा स्टोरेज भन्ने इनर्जी स्टोरेज। अहिले चाहिँ इनर्जी करिब करिब मोबाइल हुन थाल्यो। भन्नु मतलब पेट्रोल पम्प जस्तै चाहिँ ब्याट्री चार्ज गर्ने अनि लगेर अन्त ठाउँमा लगेर बेचिहाल्ने, चार्ज गरिहाल्ने। भन्नु मतलब ट्रान्समिसन मात्रै चाहिँदैन इनर्जीलाई, इनर्जी चाहिँ अहिले मोबाइल हुन थाल्यो भन्ने कन्सेप्टमा अहिले टेस्लाले अहिले भर्खरै हिजोको न्युजमा 100 मेगावाटको चाहिँ अस्ट्रेलियामा एउटा उ गर्दैछ, 100 मेगावाटको ब्याट्री स्टोरेज राख्दैछ। अस्ट्रेलियामा पनि यो सिस्टम एकदम डिसब्यालेन्स भएर उनीहरूले 100 मेगावाटको चाहिँ ब्याट्री स्टोरेज राखेको छ। भन्नु मतलब यो ब्याट्री स्टोरेज चाहिँ यति राम्रो इनोभेसन भएको छ, यो लिथियम आयोन भन्ने। यसले अब नर्वेमा उनीहरू चाहिँ युरोपियनहरूलाई चाहिँ यो पेट्रोलियम प्रडक्ट टोटल्ली एक्सपोर्ट गर्छ अनि उनीहरूको हाइड्रो पावर 3000 मेगावाट छ। अहिले सबै चाहिँ यो कारहरू चाहिँ इलेक्ट्रिक कार उनीहरूले इम्पोर्ट गरेका छन्। करिब 1 लाखभन्दा बढी चाहिँ इलेक्ट्रिक कार चाहिँ नर्वेमा, ओस्लोमा रहेछ, ओस्लोमा मात्रै। र त्यो यति राम्रा कारहरू छन्, एकचोटि चार्ज गरेपछि 400 किलोमिटर दौडिन्छ अरे। र ब्याट्री चार्जिङ स्टेसन यसरी राखेको छ टेस्लाले ठाउँ ठाउँमा, पेट्रोल पम्प अगाडि छ, पछाडिपट्टि ब्याट्री चार्जिङ स्टेसन राखेको छ। र सब स्टेसनहरू ठुल्ठुला high voltage battery storage charging station राखेपछि 20 मिनटमा चार्जिङ हुँदो रहेछ। 15देखि 20 मिनटमा चार्ज हुने भएपछि त्यसो राख्यो, चिया खायो, ब्याट्री चार्ज भयो। यो ब्याट्री चार्जिङ हो, यो पेट्रोल हालेको होइन है, ब्याट्री चार्ज गरेर है, ब्याट्री चार्ज गरेर फेरि ब्याट्री चार्जिङ स्टेसन त्यहाँका चाहिँ इलेक्ट्रिसिटी बोर्डका चेयरम्यानहरूलाई पनि भेटेर आयौँ। उहाँहरू पनि यो इनर्जी ब्याङ्किङमा धेरै नै चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। इनर्जी ब्याङ्किङ भनेको के हो भने हामीलाई अलिकति सरप्लस भयो भने हामी इन्डिया पठाइदिने, हामीलाई अलिक चाहिँ नपुगेको बेलामा ल्याउने, अथवा हामी बर्खामा हामी उहाँहरूलाई दिने, हिउँदमा हामी ल्याउने। फेरि कस्तो मिलेको छ भने मे जुन जुलाई चाहिँ उहाँलाई यति धेरै चाहिन्छ इलेक्ट्रिसिटी, गर्मीले यस्तो हुन्छ इलेक्ट्रिसिटी जति भए पनि पुग्दैन र हामीलाई चाहिँ सप्लाई बढी हुन्छ होइन, हाम्रो सप्लाई बढी हुन्छ भने चाहिँ उहाँहरूलाई त्यो बेला दिने र हामीलाई जुन बेला चाहिँ चाहिन्छ जनवरी फेब्रुअरी मार्च अप्रिल त्यो बेला चाहिँ हामी इम्पोर्ट गर्ने। त्यो गर्न इनर्जी ब्याङ्किङ गऱ्यो भने पैसा पनि तिर्नु परेन। हाम्रो स्पिन हुने खेर जाने इनर्जी त हामीले त इम्पोर्ट गरेर बेच्ने भन्दा त 10 रुपियाँमा बेच्न पायो नि त ग्राहकलाई त। त्यो भएको हुनाले यो पनि एकदमै अहिले जम्मू कश्मीरसँग अहिले चाहिँ उत्तर प्रदेशले त्यही गरिरहेको छ। जम्मू कश्मीरमा पनि जाडो हुन्छ, जाडोमा उनीहरूलाई इनर्जी बढी चाहिन्छ। हिउँ के अरे यो मे जुनमा चाहिँ हिउँ पग्लिन्छ, चाहिँ बढी इनर्जी आउँछ, उहाँहरूले चाहिँ यता सप्लाई गर्दो रहेछन् 3 महिना अनि 3 महिना उताबाट लिने। र यो इनर्जी ब्याङ्किङ कन्सेप्ट चाहिँ हाम्रो नेपाल र इन्डियाको बिचमा ट्रेडिङ भन्दा पनि इम्पोर्टेन्ट छ। यो चाहिँ हाम्रो तामाकोसी प्रोजेक्ट आइसकेपछि हामीलाई धेरै नै महत्त्वपूर्ण छ। अब हाम्रो फोकस चाहिँ सेल्फ रिलायन्स, अब इलेक्ट्रिसिटीमा हामी आत्मनिर्भर कसरी हुने, आत्मनिर्भर, अब आत्मनिर्भर भनेको हामी ग्यास रिप्लेसमेन्टको कुरा गरिरहेछौँ, पेट्रोलियम प्रोडक्टको रिप्लेसमेन्टको कुरा गरिरहेछौँ। पेट्रोलियम त्यत्तिकै रिप्लेस नहुने भयो, पेट्रोलियमको लागि यो स्टोरेज ब्याट्रीको कन्सेप्ट एकदम जरुरी छ। ग्यास रिप्लेसमेन्ट, हामी ग्यास रिप्लेस गर्न धेरै गाह्रो छ, किनभने ग्यास भनेको बेलुकाको पिकमा, बेलुका जुन बेला इलेक्ट्रिसिटी पिक हुन्छ त्यही बेला उसलाई इलेक्ट्रिसिटी चाहिन्छ। अब हामीले ब्याट्री स्टोरेजबाट गर्न सक्यौँ भने त्यो बेला दिनु जहिले भए दिन सक्यौँ भने, किनभने ग्यास पनि रिप्लेसमेन्ट ब्याट्री स्टोरेजबाट हुनसक्छ। अब नभए त नेपालकै चाहिँ हाइड्रो पावरबाट मात्रै ग्यास रिप्लेसमेन्ट सम्भव धेरै गाह्रो छ, किनभने पिकमा बेलुकामा नै चलाउँछ, बिहान हामीलाई जुन बेला पिक हुन्छ त्यही बेला चाहिँ ग्यास चलाउँछ। त्यो भएको हुनाले यो पनि हामीलाई एकदमै इम्पोर्टेन्ट छ। अहिले हामीले रिलायबल सिस्टम छैन नेपालमा, एकदमै फ्रेजाइल छ, टाइम टाइममा ट्रिप हुन्छ, सिस्टम एकदम रेडियल छ, त्यस्तो रिलायबल सिस्टम बनाउन सकेका छन्, त्यो अगाडि बढाउनु पर्ने छ। धेरै नै रोबस्ट सिस्टम बनाउनलाई धेरै ट्रान्समिसन लाइन, धेरै चाहिँ डिस्ट्रिब्युसन लाइनमा रिइन्फोर्स गर्नुपर्नेछ। क्वालिटीको सप्लाई, अहिले भोल्टेजको प्रब्लमहरू भइरहेछन्, भोल्टेज सप्लाई त्यो क्वालिटी सप्लाईमा हामीले चाहिँ धेरै फोकस गर्नुपर्नेछ। लोड सेडिङ म्यानेजमेन्ट भएको छ, तर यो विषयहरू चाहिँ हामीले अझै म्यानेजमेन्ट गर्न बाँकी छ। सेफ्टी, गाउँ गाउँमा धेरै दुर्घटनाहरू हुन्छन्, नाङ्गो तारहरू हुन्छन्, सहरहरूमा अहिले हामी अन्डरग्राउन्ड केबलिङको कुराहरू ल्याइरहेछौँ, सहरलाई पनि ठाउँ ठाउँमा अन्डरग्राउन्ड केबलिङ गर्ने भन्ने विषय। अब क्वान्टिटी सफिसियन्ट दिन सकेका छैन, अहिले त चाहिँ डिमान्ड, हामीले डिमान्डमा सेभ गर्नुहोस् सेभ गर्नुहोस् भनेका छौँ, जति चाहियो त्यति त दिन सकेका छैन। क्वान्टिटी सफिसियन्ट क्वान्टिटीमा दिनुपर्नेछ। अहिले स्मार्ट ग्रिड, अर्को इनोभेसन भनेको अहिले तपाईँको घरमा, अस्ति हामीले नर्वेमा हेरेर आएको, तपाईँको घरको कुन चाहिँ बत्ती कुन चाहिँ एसी अफ गर्ने, मलाई इनर्जी पुगेन भन्यो भने तपाईँलाई पुरै लोड सेडिङ गर्ने होइन, एसी यो घरको एसी बन्द गऱ्यो भने मलाई पुग्छ भने यो त्यो एसी बन्द गर्ने त्यहाँ रिमोटबाट, त्यस्तो सिस्टम आइसक्यो, स्मार्ट सिस्टम। भन्नु मतलब अटोमेटिक एउटा चाहिँ लोड सेन्टरमा एउटा कोठामा बसेर सहरभरिको ग्राहकको कुन चाहिँ तपाईँको इक्विपमेन्ट चाहिँ अफ गर्ने अन गर्ने भन्ने कुरा चाहिँ गर्न सक्नेसम्म स्थिति आएको हुनाले यो स्मार्ट ग्रिड सिस्टममा जानुपर्छ। हामीले पनि अहिले स्मार्ट मिटरहरू लागू गर्न उसमा गइरहेको छ, टेन्डरिङ फेजमा गइसकेको छ। अहिले काठमाडौँको सिस्टम अब स्मार्ट मिटर चाहिँ अहिले टेलिकम्युनिकेसन पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुनाले यो कम्युनिकेसन सेटअप गर्ने, काठमाडौँभित्रको कम्युनिकेसन छुट्टै सेटअप गर्ने र स्मार्ट मिटर युज गर्ने भनेर अनलाइन पेमेन्ट, रिमोट पेमेन्ट यी सबै गर्ने भनेर अगाडि बढाएको छ। यो पनि एउटा स्मार्ट ग्रिड भनेको अनइन्टरप्टेड सप्लाई दिने हेरेर चाहिँ अगाडि बढ्नुपर्ने छ। मेलम्चीबाट स्टार्ट भयो। यो दोलालघाट हो। यो ब्याक वाटर चाहिँ यो दोलालघाटभन्दा माथि मेलम्चीसम्म आउँछ कि यो सुनकोशी 3 को। यो यतापट्टि यो नेपाल थोक भयो। यो चाहिँ यो अघिको यतापट्टिको तामाकोशी हो। यो नै आएन, पुरा आएन, अर्कै आयो, यसमा आएन। यो भयो, अर्कै कन्भेनियन्स। सप्तकोशी हाई ड्याम भन्ने चाहिँ यहाँ बन्ने भयो। यो हेलो, यो अलि मोडर्न त्यतिकै बोल्दा हुन्छ होला। धेरै नै चाहिँ अनुसन्धानहरू र अहिले नयाँ इनोभेसनहरू भइरहेछ। अहिले कोरियामा, साउथ कोरियामा केपकोले पनि धेरै ठाउँमा यस्ता आइसोलेटेड ग्रिडहरूमा यो सिस्टमलाई इन्ट्रोड्युस गरेको छ। र हाम्रो चाहिँ के हो भने यो धेरैजसो सोलर र यो विन्डलाई कम्बाइन गरेर, सोलर विन्डलाई कम्बाइन गरेर स्टोरेजसँग मिलाएर अनइन्टरप्टेड सप्लाई, स्मार्ट ग्रिड भन्छ, अनइन्टरप्टेड सप्लाई दिनको लागि गरेको देखिन्छ। र हाम्रो चाहिँ के हो भने हामीलाई सोलरसँग टाइअप गर्नु पनि पर्दैन, किनभने हामीलाई राति चाहिँ स्पिल भएको इनर्जीलाई हाम्रो एउटा सबस्टेसनमा राख्यो भने त्यसले चार्ज गर्छ र बेलुका तुरुन्तै दिन सक्छ। र कुनै पनि बेला चाहिँ बत्ती गइहाल्यो भने पनि ब्याट्री सप्लाई दिइहाल्न चाहिँ यो एउटा इन्भर्टर जस्तै हो, इन्भर्टर ब्याट्री जस्तै हो, तर मेगावाट स्टोरेज हो। त्यो भएको हुनाले जहाँ चाहिँ एकदमै अनइन्टरप्टेड सप्लाई चाहिन्छ त्यस्ता ठाउँहरूमा, केही ठाउँहरूमा हामीले तत्कालको लागि पाइलटको रूपमा गर्ने भनेर अहिले हामीले एडिबीलाई पनि रिक्वेस्ट गरेका छौँ यसको डकुमेन्टेसनको लागि, बिडिङ डकुमेन्टेसनको लागि र उहाँहरूको सहयोगको लागि पनि रिकमेन्ड के अरे रिक्वेस्ट गरेका छौँ। यो विषयमा केही कामहरू भइरहेछ। अब हामी यसलाई अलिकति उ भयो भने बिडिङमा जान्छौँ।
कति कति समय जति लाग्छ सर यो के?
लाग्छ होला 2-4-5 महिना लाग्छ, 4-5 महिना लाग्छ। अब त्यो यो अहिले चाहिँ लागतको हिसाबले 5 करोडदेखि 6 करोड पर मेगावाटको हिसाबले आएको देखिन्छ। 5 करोडदेखि 6 करोड पर मेगावाट स्टोरेज ब्याट्री। 10 मेगावाट भयो भने 50 कति भयो, 50 करोड भयो, 50-60 करोड। त्यो हुनाले अब यो सफल भयो भने हामी देशको विभिन्न ठाउँमा चाहिँ सबस्टेसनहरूमा राख्न पायो भने यसले विभिन्न काम गर्ने भयो। एउटा चाहिँ अनइन्टरप्टेड सप्लाई दिने भयो, अर्को चाहिँ लोड इनमा हुने हुनाले यसले लस रिडक्सनमा नि धेरै काम गर्छ, किनभने पिकको टाइममा यसले सप्लाई गर्छ, लोड इनमा अन्तको बिजुली आउनु परेन नि। अफ पिकको टाइममा तपाईँ चार्ज गर्ने भयो र पिकको टाइममा यसले सप्लाई गर्ने भयो भने त्यो लस पनि घटाउँछ यसले, र अरू फाइदाहरू पनि धेरै छन् यसमा।
मेरो चाहिँ एउटा जिज्ञासा छ कुलमान दाईलाई, यति राम्रो प्रस्तुति, यति सम्भावना छ नि हामी जस्तो इन्डिया र नेपालको चाहिँ पानीको जुन वाटर रिसोर्सेस म्यानेजमेन्टमा चाहिँ वाटर कन्फ्लिक्ट छ नि, हाम्रो राजनीतिक अस्थिरता पनि पानीसँग सम्भाव जोडित छ पक्का होइन। यो बिचमा चाहिँ के देखिन्छ भने हामीलाई पावर जेनेरेसनलाई र इरिगेसनलाई हाम्रो स्वार्थ पानीमा त्यो देखिन्छ। भारतलाई चाहिँ लङ टर्ममा चाहिँ त्यसलाई खानेपानीको र रिभर डाइभर्सन प्रोजेक्ट उसको स्वार्थ देखिन्छ।
र यही बिचमा चाहिँ भारतकै एउटा रिसर्चरले लेखेको कुरा चाहिँ के छ भने वाटर रेमिटेन्स, जस्तो यसलाई त धेरै लागत लाग्छ, यो प्रोजेक्टहरू फिजिबल हुनको लागि देवनाथन भन्नेले लेखेको एउटै प्रोजेक्ट एउटै लिट्रेचरहरू चाहिँ के छ भने हाम्रो 18% हिमालहरू चाहिँ हिमाल बसिरहेछ।
नै भनिहालेँ, सबै कन्ट्रीलाई भनेर हाम्रो डाउनस्ट्रिमलाई कन्ट्रीलाई मात्रै होइन, हामीलाई पनि बेनिफिट छ, इन्डियालाई पनि छ, बङ्गलादेशलाई पनि छ। यो बेनिफिटलाई कसरी सेयरिङ गर्ने भन्ने विषय त राज्यको तहबाट छलफल भएर अगाडि बढ्ने विषय नै हो। अब यसलाई चाहिँ किनभने यो बेनिफिटले कसैलाई पनि चाहिँ बढी लगानी गर्ने तर चाहिँ बेनिफिट चाहिँ नपाउने स्थिति रहनु हुँदैन। अहिले जुन पश्चिम सेतीमा के अरे महाकालीमा इक्वेल लगानी इक्वेल बेनिफिट भनेर आएको छ, एक किसिमले यो एउटा एक किसिमको क्राइटेरिया त्यहाँ पनि सेट छ। अब मेरो विचारमा कसैले पनि यो बेनिफिट सेयरिङमा चाहिँ हुँदैन, यो गर्नु हुँदैन भनेको जस्तो लाग्दैन। रिजनल बेनिफिटमा सबै नै तयार छन्। यसलाई कसरी इनिसिएट गर्ने, एउटा नमुनाको रूपमा एउटा बेसिनलाई छानेर यसरी गरौँ भन्दाखेरि बेटर हुन्छ, किनभने विन विन सिचुएसन हुन्छ, दुवै तल्लो तटिया पनि माथिल्लो तटिया पनि विन विन सिचुएसनमा भएर अगाडि बढ्नुपर्छ। र हामीले हाम्रै कुरा मात्रै सबै ठिक, अब तल चाहिँ सबै बेनिफिटै बेनिफिट, हामीलाई के पनि छैन, यो त बनाउनै हुँदैन भन्ने लाइनमा जानु हुँदैन। मेरो चाहिँ कुरा के हो भने अलिकति हामीले चाहिँ हामीले आफ्नो घरमा बत्ती बाल्दाखेरि सडकमा पनि उज्यालो त भइ नै हाल्छ होइन। त्यो भएको हुनाले यो बेनिफिट सेयरिङमा मेरो कसैले त्यस्तो उ गरेको जस्तो लाग्दैन। बङ्गलादेश पनि तयारै छन्, सबैजना तयार छन्, तर के हो त हाम्रो बेनिफिट सेयरिङ भनेको के हो, यसको एसेसमेन्ट कसरी भएको छ, एसेसमेन्ट के गर्ने भन्ने विषय चाहिँ गम्भीर विषय हो। यसलाई अगाडि बढ्नुपर्छ, यो बाइलेटरल रूपमा अगाडि बढ्नु राम्रो हुन्छ।
दिनेश दाई।
अब एकदमै राम्रो प्रस्तुति गर्नुभयो, ठुल्ठुला सपनाहरू देख्ने पऱ्यो होइन, जहाजदेखि लिएर सारा कुरा गरी। मलाई चाहिँ डर लाग्यो राम्रो
आज चाहिँ सपना मात्रै देखाएको
अब सपना देख्ने त्यो अब सुरुवात त्यसै गरी नै हो। तर मलाई रामेछापवासी म डर लाग्यो कसरी भन्दा लिखु पनि पुरै जाने रहेछ, माथिसम्म पानी जम्ने तामाकोसीदेखि सुनकोसीसम्म। अब इन्डियाको फ्लड, बङ्गलादेशतिरको फ्लड रोक्दा हाम्रो त यो लिखु तटीय सभ्यता नै सकिन्छ कि जस्तो लाग्यो मलाई। अब यो कता कता कहिलेकाहीँ अब पैसा त देलान उनीहरूले, पैसै मात्रै सबै थोक पनि होइन। हाम्रा भएभरका खेत डुबाएर खेत जति सबै सकिने रहेछ। यदि यहाँको चित्र हेर्ने हो भने रामेछाप जिल्लाको खेत भनेको कुनै पनि बाँकी रहँदैन र बस्तीहरू सबै सकिने रहेछ। मेरो बस्ती माथि बस्छ सोलुको छेउमा, त्यो पनि जाने रहेछ यो यसलाई हेर्दा। त्यो हुनाले सधैँ हामी त्यसमा अलिक विचार गर्नुपर्छ कि सपना मात्रै त्यसरी देख्ने कि आइपर्ने समस्या पनि हेर्ने। किनभने हाम्रो रामेछाप जिल्ला चाहिँ मोटामोटी माथितिर डाँडामा पानी छैन, अब उतै बिजुलीले तान्ने होला हुन त अलिअलि, तलतिर अब बस्नु नहुने गरी फ्लड हुने भइहाल्यो भनेपछि अब त्यो जिल्लै कतै धाराशाही भएको हो कि भनेर एउटा। दोस्रो प्रश्न चाहिँ यो कमला डाइभर्सन, यो नितान्त इन्डियाको बिहारलाई सिँचाइ गर्न लगेको त्यो आइडिया नेपालको प्राथमिकता पर्नुपर्ने कारणै छैन। यो चाहिँ उसले त्यो कोसीको पानी त्यहाँ घटाइदिएपछि उता फ्लड कम हुने, यतापट्टि लगेर बिहारमा धान रोप्न पाउने, त्यसमा नेपालैको त्यत्रो प्राथमिकता भइहाल्नुपर्छ जस्तो चाहिँ लागेन। किन यो प्राथमिकता पऱ्यो भनेर यो चाहिँ अब उत्तरै त होइन, छलफल।
अनि यो मैले प्राथमिकता मैले यो मास्टर प्लानमा भएको विषयलाई यसलाई चाहिँ जुन हाम्रो रिभर बेसिन मास्टर प्लानमा भएको विषयलाई तपाईँहरूलाई मैले बताइदिएको विषय हो। यो रिभर बेसिन मास्टर प्लानमा यस्तो यस्तो छ, यस्तो सम्भावना छ र यो बन्यो भने यस्तो बन्छ भन्ने विषय राखेँ। र अर्को विषय चाहिँ अब हामीले हाम्रो जुन खेतीयोग्य जमिन चाहिँ सबै डुबानमा गर्ने भयो, हाम्रो बस्ती पनि डुबानमा हुने भयो र यो बेनिफिट जति तल जाने भयो भन्ने विषय चाहिँ त्यही जस्तो लाग्छ। अब बेनिफिट दुइटै छ। अब मेरो विचारमा चाहिँ अब बस्ती पहिलो कुरा त हाम्रो यो यस्तो हुन्छ भन्ने 1985मै आएको कुरा हो नि त, जाइका मास्टर प्लानमा त आएको विषय हो। हाम्रो योजना नै अलिकति त्यो हिसाबले गएन। जहाँ चाहिँ रिजर्भायरको सम्भावना धेरै छ त्यहीँबाट रोड लग्यो, छेउछेउ रोड लग्यो, त्यहाँ फेरि जाइकाले नै गरेको हो फेरि त्यो रिभर बेसिन मास्टर प्लान, जाइकाले नै रिभर बेसिनै बेसिन रोड लग्यो होइन, गरेको त त्यही हो नि। अनि त्यसपछि रोड बनेपछि बस्ती बढ्छ, त्यो डेफिनेट हो। अब हामीले त्यो मास्टर प्लानमा हेरेर पहिले नै 300 मिटर माथिबाट रोड लैजाउँ भनेको भए अहिले बस्ती त त्यो 300 मिटर माथि आसपासै बन्थ्यो नि। त्यहाँदेखि हाम्रो चाहिँ के हो भने जुन ठाउँमा त्यो पोटेन्सियल यदि हामीले रिजर्भर प्रोजेक्टहरू नबनाउने हो भने हाम्रो 83,000 मेगावाटको पोटेन्सियल भनेको त्यही 30-40 हजार मेगावाट पनि आउँदैन, 30-30 मेगावाट हजार मेगावाट रन अफ रिभर त धेरै छैन। हाम्रो त रिजर्भर प्रोजेक्टको पोटेन्सियल बढी हो। र चाइनामा पनि त्यही हो। चाइनामा तपाईँ 10 लाख मान्छे एकै ठाउँबाट हटाएको छ उनीहरूले। त्यो सम्भावना कस्तो भने कस्ट बेनिफिट एनालाइसिस गर्नुपर्छ। हामीलाई यदि चाहिँ त्यो बस्ती माथि अलिकति लगेर त्यसको रिसेटलमेन्ट चाहिँ प्लानहरू गरेर बेनिफिट छ भने किन why not? अब सुन फल्ने ठाउँमा हामी धानै मात्रै फलेर बस्नुपर्छ भन्ने त छैन होइन। धान फल्ने ठाउँमा हाम्रो चाहिँ के भयो भने धान फल्ने ठाउँमा बस्ती गऱ्यौँ होइन, धान फल्ने ठाउँमा बस्ती गऱ्यौँ। अब अहिले चाहिँ त्यो बस्तीले गर्दाखेरि सुन फल्ने ठाउँमा हामी चाहिँ के पनि बनाउन नसक्ने भयौँ होइन। त्यो भएको हुनाले रिजर्भर प्रोजेक्टको बेनिफिट त धेरै छ। अब बस्ती डुबान एउटा पार्ट हो, तर बस्तीको त्यो बेनिफिट एनालाइसिस गरौँ न। 10% हामीलाई ऊ छ, तर चाहिँ 90% बेनिफिट छ भने किन नजाने, त्यसको बेनिफिट एनालाइसिस गरौँ, स्टडी गरौँ। त्यही भएर अहिले स्टडी गएको छ। एउटा फिजिबिलिटी रिपोर्ट आउँछ, रिपोर्टले एउटा एक किसिमको चाहिँ बेनिफिट के हो, चाहिँ यसको चाहिँ रिस्क के हो, सबै कुरा ल्याउँछ। त्यसपछि हामीले एनालाइसिस गरेर होइन यसरी गर्दा चाहिँ धेरै बेनिफिट रहेछ भन्यो भने त्यसरी अगाडि बढ्दा हुन्छ। जहाँ बस्ती बसिरहेछ उनीहरूलाई चाहिँ समाप्त पारेर त प्रोजेक्ट बन्न त हुँदैन, त्योभन्दा बेटरमेन्टको लागि बनाउने हो। बेटरमेन्ट पनि हुनु पऱ्यो, राष्ट्रलाई पनि हुनु पऱ्यो, अन्तर्राष्ट्रिय रूपमा पनि हुनु पऱ्यो। त्यो भएको हुनाले त्यो सबै बेनिफिट एनालाइसिस गरेर प्रोजेक्ट बन्ने त त्यो त टाइम लाग्छ नि, तर त्यसको स्टडी भएर आउनु त पऱ्यो नि त। त्यो स्टडीको फेजमा चाहिँ अहिले छ। अब स्टडी भएर आइसकेपछि त्यो विषयमा धेरै बहस हुन्छन्, छलफल हुन्छन्, इम्प्लिमेन्टेसन जाने कि नजाने भन्ने कुराहरू हुन्छन्, राज्यले हेर्ने कुरा हुन्छ, जनतासँग इन्टरेक्सन हुन्छ, सबै कुरा हुन्छ। त्यो बेला हामीले छलफल गर्ने विषय। अब यो चाहिँ मैले नेपाल विद्युत प्राधिकरणले गर्न लागेको भनेर देखाएको होइन, मैले ओभरअल नेपालको पर्सपेक्टिभ देखाएको हो होइन,
जस्तो यही पर्सपेक्टिभमा अघि बढ्यो भने।
यो पर्सपेक्टिभ देखाएको नेपाल विद्युत यो भित्र नेपाल विद्युत प्राधिकरण एउटा पार्ट हो र केही प्रोजेक्टहरू जस्तो दुधकोसी तम्बल हामीले सुरु गरिरहेछौँ, केही प्रोजेक्टहरू हामीले स्टार्ट गरिरहेछौँ। भनेपछि यो चाहिँ एउटा राष्ट्रकै विषय हो। बिस्तारै यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने, कसरी अगाडि बढ्ने भन्ने मास्टर प्लान अनुसार जानुपर्छ। अब अर्को विषय भने त मैले सधैँ नै भन्ने गरेको छु, कुनै पनि सरकारले काम नगरौँ भन्ने सरकार आउनै हुँदैन। सबै सरकारले काम गरौँ भन्ने नै हुन्छ, सबैले सपोर्ट गरि नै रहेको हुन्छ। अब काम सरकार हामीले काम गर्ने पनि सरकारले गर्ने हो, सरकारकै लागि गर्ने हो, देशकै लागि गर्ने हो। सबै सरकारबाट सहयोग पाइरहेछ। अहिले पनि एकदम मलाई स्पिरिट छ, सरकार त्यस्तो ऊ छैन। अब हुन त ऊर्जा मन्त्री आइसकेको छैन, अब ऊर्जा मन्त्री आइसकेपछि हामी एउटा स्पिरिटमा काम गर्छौँ, काम गरि नै रहेछौँ र त्यो स्पिरिट चाहिँ हामी कन्टिन्यू गर्छौँ।
एउटा प्रश्न यताबाट छ। नमस्कार।
नै हाइड्रो पावर भन्यो भने चिलिमे नै देख्छ, अहिले पनि देख्ने त्यही हो, तर सबै हाइड्रो पावर त त्यो हुँदैन।